ए रक्सी पो हो यो त, गाँठे। लो हामी त अनि जुस भनेर झन्डै खाइदिएको, आम्मामा खतम भइहाल्यो नि।
तर यो रमपम चाउचाउ खान बाध्य भएका छौँ। त्यो पनि पानी बेगर। अहिले हामी चाउचाउ खान्छौँ, त्यस पछाडि तल गएर पानी।
पानी पनि छैन। हजुर हजुर हो।
तपाईँहरू पनि झर्ना खोज्दै हिँड्नुभएको, हामी पनि त्यही खोज्दै हिँडेको, तर छ कहाँ थाहा छैन।
ए तपाईँहरू पनि झर्नै खोज्दै हिँड्नुभएको?
खोजेकै त्यही।
ला हो। हामी चाहिँ कोलुङ चाहिँ अस्ति भर्खर गएको कि, कोलुङ पनि ठिकै छ, तर किसे चाहिँ अलिक ठुलो छ र हामी चाहिँ ठुलो झर्ना हिँडेको क्या।
त्यसो हामी पनि यहीँ त।
हामीलाई पनि थाहा छैन, फेरि फर्स्ट टाइम हिँडेको।
हामी चाहिँ झर्ना खोज्दै हिँडेको, जहाँ पानी भेट्यो त्यही नुहाउने।
अनि त्यो थपनी हो? ए दुईवटा थपनी। आम्मा लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। साह्रै मिठो बनाउँदो रहेछ रोटी है। आम्मा यो खालको रोटी त मैले किसे झर्ना स्विमिङ गर्न हिँडेको मान्छे एडभेन्चरमा फसियो भाइ होइन। कस्तो लागिरहेछ आज?
विक्रम दाजुको तौलिया।
हेलो साथीहरू नमस्ते, welcome back to my another video. विशेष गरी आज चाहिँ मैले तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथीहरू होइन, लेटाङको माथि त्यो किसे झर्ना भन्ने थाहा छ नि तपाईँहरूलाई, किसे झर्ना चाहिँ हामी जाँदैछौँ होइन। हाम्रो साथीहरू भाइहरू चाहिँ एकदम रेडी अवस्थामा चोकतिर आइसकेको छ। म चाहिँ अब घरबाट निक्लिन लागिरहेको छु साथीहरू होइन। तपाईँहरूले हाम्रो भ्लगलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू होइन। पुरा जानकारी चाहिँ आजको भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु साथीहरू। किसे झर्ना जाने बाटोदेखि लिएर होइन, तपाईँहरूलाई त्यहाँको मनोरम दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु साथीहरू। अनि गएको दिनहरूमा मैले कोलुङ झर्नाको बारेमा पनि तपाईँहरूलाई मैले विस्तृत रूपमा जानकारी दिएको थिएँ साथीहरू। यो भिडियोमा चाहिँ म सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु, हेर्दै गर्नु होला है त साथी। ल जाउँ है त साथीहरू, let's go.
म चाहिँ साथीहरू अहिले घरबाट हिँडिसकेँ। म चाहिँ अब सर्वप्रथम त म पेट्रोल पम्प जानेछु। पेट्रोल पम्पमा चाहिँ पेट्रोल टन्न लगाउने हो साथीहरू है।
हाम्रो साथीभाइहरू चाहिँ आइपुगिसक्नु भएको छ साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पेट्रोल पम्पमा हामी चाहिँ अब पेट्रोल त फुल पार्नु पऱ्यो नि त होइन साथीहरू। किसे झर्ना पो पुग्नुपर्ने छ त होइन।
ल साथीहरू, अहिले चाहिँ अब हामी पेट्रोल टन्न फुल फुल गरेर चाहिँ हामी लागिसकेका छौँ। यो चाहिँ पथरी बजार हो। यो पथरी बजारमा चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै फलफुल लाइन भन्ने ठाउँमा आइसकेका छौँ। यस पछाडि भनेको हामी ठ्याक्कै यहाँनिर जाँते मोडमा जानेछौँ र जाँते मोडबाट चाहिँ डाइरेक्ट हामी माथि लगभग 9 किलोमिटर जङ्गलै जङ्गलको बाटो हिँड्नेछौँ साथीहरू होइन। यो चाहिँ हामी हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यो नेपालको झन्डा भएको ठाउँ चाहिँ ठ्याक्कै जाँते मोड हुन्छ, पथरीको जाँते मोड हो। अब त्यहाँबाट चाहिँ हामी उत्तरतर्फ लाग्नेछौँ साथीहरू। यो बाटो क्रस गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी क्रस गर्न लागिरहेका छौँ। यो क्रस गरिसके पछाडि भनेको चाहिँ साथीहरू अनि जङ्गलै जङ्गल छ क्या, फेरि पुरै जङ्गल छ होइन। जङ्गल चाहिँ तपाईँको जाँतेसम्मै जङ्गल छ, लगभग 9 किलोमिटर भनौँ न, 9 देखि 10 किलोमिटर चाहिँ जङ्गलै जङ्गल छ। अनि त्यो जङ्गलको बाटो यस्तो बवाल छ नि, तपाईँहरूलाई म देखाउने नै छु साथीहरू, हेर्दै गर्नु होला है त। यहाँ हेर्नुहोस्, तपाईँलाई यो पिच्चै पिच छ क्या, यस्तो बवाल छ नि बाटो चाहिँ, यस्तो दामी छ नि, तपाईँले यहाँ अब हेर्न पनि सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउने छु साथीहरू होइन। क्यामेराको समस्याको कारणले गर्दाखेरि मैले चाहिँ जङ्गलको भिडियोहरू बनाउन पाइनँ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै लेटाङ आइसकेका छौँ। यो जाँते क्रस गरेर लेटाङ आइसकेका छौँ। लेटाङ बजार हो यो चाहिँ होइन। अब हामी चाहिँ किसे झर्नातर्फ जाने योजना बनाइराखेका छौँ साथीहरू होइन। अब हामी बजार
हजुर हजुर हो।
तपाईँहरू पनि झर्ना खोज्दै हिँड्नुभएको, हामी पनि त्यही खोज्दै हिँडेको, तर छ कहाँ थाहा छैन।
ए तपाईँहरू पनि झर्नै खोज्दै हिँड्नुभएको?
खोजेकै त्यही।
ला हो, उहाँहरू पनि झर्नै हिँड्नुभएको अरे, आउनु।
हामी पनि रुकिरहेको, हाम्रो साथीहरू आउँदैन यही
ए आउँदैछन्, यही बाटो हो जान चाहिँ।
खोइ कसैले भन्छन् जाँते पुगेर जा भन्छन्, कोही यताबाट झोलुङ्गे पर्छ।
तपाईँहरू कोलुङ झर्ना जानुभएको कि किसे झर्ना भन्नु त?
त्यो पनि थाहा छैन, कुलुङ भन्नु।
कोलुङ त यता जाँतेबाट हो,
हामी किसे गएको र यताबाट
हामी चाहिँ किसे हिँडेको होइन। तपाईँहरू चाहिँ कोलुङ हुनु हुँदो रहेछ। कोलुङ हो भने चाहिँ जाँते हो, जाँतेबाट जानु।
होइन, हामी चाहिँ झर्ना मात्रै हिँडेको, कुलुङ किसे केही थाहा छैन।
जाँते यहाँबाट जस 2 किलोमिटर उता हो, त्यहाँदेखि उता छ
के भन्नुभयो? कुन चाहिँ खतरा हो त नुहाउनको लागि? खै थाहा छैन।
होइन। हामी चाहिँ कोलुङ चाहिँ अस्ति भर्खर गएको कि, कोलुङ पनि ठिकै छ, तर किसे चाहिँ अलिक ठुलो छ र हामी चाहिँ ठुलो झर्ना हिँडेको क्या।
त्यसो हामी पनि यहीँ त।
हामीलाई पनि थाहा छैन, फेरि फर्स्ट टाइम हिँडेको।
हामी चाहिँ झर्ना खोज्दै हिँडेको, जहाँ पानी भेट्यो त्यही नुहाउने।
अनि यहाँनिर माथि के अरे नेचुरल स्विमिङ पुल पनि छ न त, त्यो बनाएको क्या, यहाँ पनि छ। अँ छ, झर्नै जाँतेदेखि मासतिर जानुपर्छ।
दादा यहाँदेखि जाँतेदेखि कता जानु? अहिले यहाँबाट मैले सोधेको थिएँ एउटा अङ्कललाई, यहाँबाट माथि झुलुङ्गा छ अरे, त्यही छेउमा छ भन्नु।
त्यहाँ बाटै छ,
ए अँ हो हो, भनिदिइहाल्छ उतातिर।
त्यहाँ कसैले सोद्धा त भनिदिन्छ होला नि।
तपाईँ त्यसो भए यता पुग्नु, तपाईँ यता जानु, हामी यता जानु।
ए उहाँहरू चाहिँ कोलुङ झर्ना जानुभएको हो? कोलुङ हो भने जाँतेबाट जानु यता। जाँते चाहिँ हामी गइसकेको, त्यहाँको पनि राम्रो छ।
झोला खान्थ्यो भने एकछिन सोच्छु।
ल साथीहरू, हाम्रो किसे झर्ना जाने प्लान चाहिँ क्यान्सल भयो। किन भन्दाखेरि चाहिँ यो लेटाङबाट चाहिँ किसे झरना पुग्नका लागि चाहिँ 3 घन्टा लाग्ने रहेछ होइन साथीहरू। 3 घन्टा हामीसँग समय नभएको कारणले गर्दाखेरि हामी चाहिँ अब अर्को डेस्टिनेसनमा हामी प्रवेश गर्नेछौँ। त्यो कहाँ भन्दाखेरि चाहिँ हामी रमिते डाँडातर्फ जानेछौँ। रमिते डाँडा चाहिँ हामी जानको लागि चाहिँ हामी अहिले तेली खोला आइसकेका छौँ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अगाडि तपाईँले तेली खोला, अनि यो पारी तरेर चाहिँ हामी रमिते डाँडा जानेछौँ है त साथीहरू। हेर्नुहोस् के गर्नु, यस्तै भयो आजको प्लान। अर्कोचोटि तपाईँहरूलाई हामी भिडियो बनाएर देखाउनेछौँ किसे झरनाको।
ल यताबाट तराम ल। ल धन्यवाद ल भाइ।
आमामामामामामा कस्तो डेन्जर हो त यो खोला त, बाफ्रे। यहाँ त अनि ओहो मेरो स्कुटर झन्डै लड्यो यार। आमामामा बबाल रहेछ आमा। हेट तेरिका, ओहो हो हो बल्ल बल्ल चढियो। आमामा यस्तो खतरा बाटो रहेछ अनि बाफ्रे। र साथीहरू बल्ल तरिसकेँ म चाहिँ, माथि पारी तरिसकेँ तेली खोलाको होइन। अब माथि चढ्दैछु हेर्नु यो बाटो उकालो छ फेरि। आमामाम के साह्रो उकालो बाटो हौ, फेरि खत्तम रहेछ हौ। हेर्नु न ढुङ्गाहरू कत्रो कत्रो छ। आमामामामामा लु यहाँ चाहिँ ढलाइ गरेको रहेछ, त्यही पनि यहाँ पानी माथिबाट बगिरहेको छ हेर्नुहोस् न साथीहरू। आमामामा डेन्जर बाटो आइपुग्यो।
पानी खान्छु भनेको होइन? म कहाँ पानी खानुहुन्छ? यसले पानी खान्छु भनेछ।
खै खाइदिउँ त साँच्चै।
खाँदिनँ खाना।
यहाँ
यो त स्विमिङ ठाउँै भएछ यहाँ त।
अहिले चाहिँदैन।
चाहिँदैन होला।
ल साथीहरू अब चाहिँ हामी यो ढलाइ गरेको बाटै बाटोबाट उकालै उकालो जाँदैछौँ साथीहरू होइन। अब हामी चाहिँ ठक्कसँगले यता कोलुङ झरना नगइकन हामी चाहिँ अर्को बाटो चाहिँ हामी यताबाट रमिते डाँडा जानेछौँ साथीहरू। रमिते डाँडा पुगेर चाहिँ चिसो हावा चिसो मौसममा रमाएर चाहिँ हामी एकछिन पछाडि फर्केर यता बाँसे चौरीमा पनि सेकुवा खाने योजना भइरहेको छ साथीहरू होइन। म तपाईँहरूलाई सम्पूर्ण जानकारी तपाईँहरूलाई दिने नै छु, बाटोको सम्पूर्ण दृश्यहरू तपाईँहरूको माझमा देखाउने नै छु साथीहरू। तपाईँहरूले हामीलाई चाहिँ फलो गर्नुहोला, हेर्दै गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सनु होला है त साथीहरू, ताकि आउँदो दिनहरूमा यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा फेरि पनि मैले ल्याउन सकौँ भनेर मलाई हौसला अनि उत्साह मिल्नेछ साथीहरू। तपाईँहरूले हामीलाई साथ सपोर्ट चाहिँ गरिरहनु होला है।
ल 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 ल।
अनि त्यही बाटो हुँदै जाने, कहाँबाट जाने हो?
यही हो।
यतै हो।
हामी यो लेफ्ट गयौँ नि त अस्ति होइन, राइट जानु भन्दैछ नि त भाइले।
यताबाट
म त त्यही माथि यहाँदेखि माथि गएर एउटा यस्तो टर्निङ छैन, त्यहाँदेखि चाहिँ यता कोलुङ झर्ना जाने अनि रवि जाने होला जस्तो लाग्यो क्या।
अँ
होइन, यही बाटो नै हो, यही हो।
होइन यही हो।
जाउँ न त।
अँ यहाँ सोधौँ न नभए एकचोटि, बा अर्को पनि छ है कुइनेटो चाहिँ। हो उसले भनेको ठिक्क रहेछ क्या होइन, मजाले भ्याइन्छ।
ल हेर्नुहोस् न साथीहरू, हामी फेरि फर्किनु पर्यो।
धन्यवाद ल तपाईँलाई।
यो बाटो होइन रहेछ रमिते डाँडा जाने बाटो होइन। अब हामी पनि पहिलोपटकको अन्धाधुन्दा हिँड्दैछौँ। यहाँबाट छुट्टिन्छ क्या बाटो, हेर्नुहोस् न तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो यता तलतिर जाने बाटो अघि आएको बाटो भइगयो होइन। अब यता उकालो चढेर अनि यो कोलुङ झरना जाने बाटो नै हो यो उकालो चढ्ने बाटो चाहिँ। र अलिक माथि गएर चाहिँ रमिते डाँडा जाने बाटो छुट्टिन्छ।
यो चाहिँ हो बाटै बाटो छ, खोइ नामै छैन। यही होला हौ, यही हो यही हो यही हो।
ए होइन, गाउँमा आएर भनेको
फेरि घुमेर अन्त उसले त यतै यतै भन्नु त
त्यही बाटो गाउँ त घर गाउँ घर हुन्छ नि त, घर आइपुग्यो
गाउँ चाहिँ त हो, सम्झनाहरूको कहाँ घर, एलिजाहरूको कहाँ घर त्यहीँ छ कि
कहाँ? म त त्यहाँ जाउँ न, सोधौँ न तपाईँ यता फर्क्यो।
हो। ल जाउँ
एलिजाहरूको कहाँ घरमा
जाउँ जाउँ।
त्यहाँ घर त के पऱ्यो भने फेरि
हो
सानो आएको तिनीहरूको
त्यो अघिकै बाटो हो क्या।
बाटो होइन,
ल साथीहरू, फेरि यो बाटोबाट नि हामी फर्किनु पऱ्यो।
ल जाउँ आउनु,
त्यो अघिकै बाटो रहेछ, त्यो अघिको बाटो त्यो चौतारादेखि माथितिरको बाटो रहेछ। हामी फेरि फर्केर यतै आउनु पऱ्यो है। खत्तम भयो। यहाँदेखि चाहिँ उँभो रहेछ यो चौताराको बाटो।
यही हो। रमिते डाँडा जाने भए यता हो, झर्ना जाने भए यता। रमिते डाँडा जाने भए यता हो, झर्ना जाने यता हो। यो चाहिँ कोलुङ झर्ना जाने बाटो हो। अनि यता यो फलैचा देख्नुहुन्छ नि, यो फलैचामा आइसके पछाडि चाहिँ कोलुङ झर्ना जाने बाटो चाहिँ यो भयो देब्रे साइडको। अनि यो दाहिने साइडको चाहिँ ठ्याक्कै तपाईँ रमिते डाँडा पुग्नुहुन्छ है साथीहरू। यो बाटो हिँड्नुभयो भने चाहिँ रमिते डाँडा पुगिन्छ साथीहरू। तपाईँले मजाले ध्यानपूर्वक हेरेर आफ्नो गन्तव्य चयन गर्नुहोला। हुन्छ, धन्यवाद। रमिते डाँडा जाने बाटो यही हो। कति टाइम लाग्छ म यहाँबाट?
लाग्छ अझै।
टन्नै लाग्छ है, 1 घन्टा लाग्छ है।
जङ्गलको फेदीमा हुनुहुन्छ नि।
अझै ल धन्यवाद ल तपाईँहरूलाई।
आमामामा, कस्तो दामी गाउँ यार। आमामा, डाँडाको टुप्पोमा यस्तो दामी गाउँ रहेछ, सानो गाउँ रहेछ, बबाल लाग्यो क्या यो गाउँ चाहिँ नि।
कस्तो डेन्जर बाटो रहेछ हौ,
ल हेर्नुहोस् न साथीहरू, आमामामामा, बाटो यस्तो डेन्जर छ नि। यहाँनिर चाहिँ चिसो चिसो मौसम भइसकेको छ होइन। यहाँ पानी पनि पुरा परिरहेको छ, हल्का हल्का पुरा अब भिजिरहेको छ भनौँ न। यो बाटोहरू चाहिँ एकदमै शीतल एरियामा आइसकेका छौँ। दायाँपट्टि भिर छ, यत्रो ठुलो भिर छ, बायाँपट्टि चाहिँ पुरा ओह्रालो भिर छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो खतरा छ नि बाटो, आमामामामा, कुदाउँदा पनि एकदमै डेन्जर क्या। यहाँनिर त धेरै भनौँ न एकदमै ढुङ्गाहरू यहाँ त्यत्रो त्यत्रो थुप्रिएको छ। अनि बाटोहरू एकदमै खराब रहेछ, तर पनि हामी चाहिँ पुरा हाम्रो गन्तव्यसम्म पुग्नका लागि चाहिँ एकदमै तयारी भएर चाहिँ कुद्दैछौँ साथीहरू होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाटो पनि एकदमै अप्ठ्यारो बाटोमा भए पनि हामी चाहिँ एकदम उत्साहको साथमा हामी चाहिँ कुदिराखेका छौँ साथीहरू। रमिते डाँडा नपुगी नछोड्ने यो बाटो भनेर हामी चाहिँ हिँड्दैछौँ होइन। सायद अर्को बाटो त अब एकदम राम्रो छ होइन, माथि किसान चोकबाट तल भनौँ न किसान चोकबाट चाहिँ हामी माथि गएको भए चाहिँ टाढी हुँदै दामी ठाउँमा पुगिन्थ्यो। यो बाटो गएर चाहिँ हामी एकदमै फसेको छौँ साथीहरू होइन। हुन्छ, यो बाटो आउनुहुन्छ भने चाहिँ एडभेन्चर गर्न चाहनेहरूले चाहिँ आउँदा हुन्छ होइन, नत्र भने अब तपाईँहरू
कस्तो दामी चिसो चिसो आउन थाल्यो त है। मामा मामा कस्तो चिसो हावा, बबाल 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 चिसो हावा आयो है साथीहरू। आमामामामा, यो हो नि त गर्मीमा चिसो हावा खाने ठाउँ। ल हेर्नु साथीहरू, आमामा बाटो पनि कस्तो खतरा छ नि, बबाल डेन्जर बाटो छ कि। यस्तो खतरा बाटो चाहिँ हामी हिँड्दैछौँ होइन। यहाँ हेर्नुहोस् न गाइजहरू होइन, ओभर एडभेन्चर भइरहेको छ आज चाहिँ हाम्रो है। कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यौँ साथीहरू हेर्नुहोस्। अब हामी खासमा चाहिँ तपाईँहरूलाई मैले अघि भनेको थिएँ होइन, किसे झर्ना जाने भनेर योजना बनाएर हिँडेको घरबाट लास्टमा त कता कता आइपुग्यो पुग्यो। यो त कुन ठाउँ हो कुन ठाउँ अब थाहा नै पाइएन है साथीहरू। हेर्नुहोस् अब हामी यहाँबाट रमिते डाँडा पुग्छौँ भन्दैछन्, यहाँ अघि सोधेको है, रमिते डाँडा पुगिन्छ अरे, रमिते डाँडा जानुपर्ने छ साथीहरू होइन। रमिते डाँडाको चिसो हावा खाने अनि यहाँ पनि हावा त चिसो आउन थालिसकेको छ होइन। त्यस्तै छ साथीहरू।
लु यहाँ अब एक दुईवटा घरहरू पो देखिन थाल्यो त हौ अगाडिपट्टि नि, घरहरू मकैबारीहरू एकदम देखिरहेको छ साथीहरू होइन। एउटा कुन गाउँ आइपुग्यो, अहिले गएर सोध्नु पर्ला यो कुन गाउँ हो नि होइन। यहाँ गाउँहरू पनि रहेछ, सानो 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 गाउँहरू चाहिँ निकै रहेछ हौ साथीहरू यतातिर नि। यो गाउँमा अब एउटा यो गाउँको नाम चाहिँ के रहेछ हौ सोध।
यो गाउँलाई चाहिँ कुन गाउँ भन्छ दिदी? हजुर कटुसे? ए कटुसे भन्ने गाउँ रहेछ है यो। ल फाइनली गाइज अहिले चाहिँ हामी कटुसे भन्ने गाउँमा आइसकेका छौँ। यही बाटो अरे। ल जाउँ।
कता कता बाटो कता झुन्डिन्छ
ए किसे झर्ना स्विमिङ गर्न हिँडेको मान्छे एडभेन्चरमा फसियो भाइ होइन। कस्तो लागिरहेछ आज?
तौलिया तौलिया र अर्को चिज।
अनि भाइहरूलाई कस्तो लागिरहेछ त आज? अनि
ठिकै छ दाजु, यहाँ बस्दा बस्दा
यो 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 यो
यो बाटो नि हो क्या अब? बरु यो सोधेर आऊ।
पागल हो।
वो कस्तो दामी हो भ्यू त, कस्तो बबाल। पर डाँडामा कस्तो दामी घर रहेछ हौ। आमामा सानो।
अँ घरै हो भने कस्तो दामी है।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै रमिते डाँडाको यो रोडमा आइसकेका छौँ। यहाँ पर देख्नुहुन्छ टिकटक बनाउँदैछन् यहाँ दिदीबहिनीहरू चाहिँ। अनि एकदमै दामी रोड रहेको छ यो रोड चाहिँ होइन, एकदमै टपमा रहेको छ, माथि डाँडापट्टि रहेको रोड छ। यस्तो दामी छ नि। अनि चिसो हावा खाँदै चाहिँ हामी यसरी हुर्किँदैछौँ साथीहरू। एकदमै धेरै गाडीहरू चाहिँ यहाँनिर रहेको छ। हेर्नुहोस्, यहाँ घुम्न आउनेको सङ्ख्या चाहिँ अत्यधिक मात्रामा बढी छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब हामी सुरुवात गरिसकेका छौँ रमिते डाँडा जान। हेर्नुहोस् न साथीहरू।
फाइनल्ली गाइज अहिले चाहिँ हामी ठ्याक्कै रमिते डाँडा आइसकेका छौँ। रमिते डाँडाको सिस्नो रिसोर्ट भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ सिस्नो रिसोर्ट हो। मान्छेहरूको भिडभाड चाहिँ एकदमै धेरै तपाईँले देख्न सक्नुहुन्छ, एकदमै चाप धेरै छ। यो गर्मीमा मधेसमा गर्मी छ अनि यहाँनिर चाहिँ एकदम चिसो खानाको लागि मान्छेहरू चाहिँ आउनुहुन्छ साथीहरू होइन। यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। हेलो साथीहरू, कता हिँडेको? कता हिँडेको? गएको गइ गर्ने?
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो सिस्नो रिसोर्ट। सिस्नो रिसोर्ट चाहिँ बबाल छ, एकदमै चिसो ठाउँमा। जस्तोसुकै गर्मीको अवस्थामा पनि यहाँ चाहिँ चिसो हुने गर्छ। बेलुका बास बस्यो भने त झन् एकदमै जाडो हुने गर्छ साथीहरू। यहाँ तपाईँहरू आएर इन्जोय गर्नु होला है त। ल साथीहरू, अब चाहिँ हामी त्यो रिजोर्टबाट चाहिँ हामी तलतिर लागिसकेका छौँ। अब हामी घुम्दै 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 अब घरतिर जानेछौँ साथीहरू। यो कार चाहिँ हेर्नु न, म यसलाई टप्नु पऱ्यो ल साथीहरू। हेर्नुहोस् न, यसलाई म ओभरटेक गरेर जानु पऱ्यो है त। ए
साह्रै भोक पनि लाग्यो। अब तल एउटा राम्रो ठाउँमा बसेर अघि नै ल्याएको चाउचाउ खानुपर्छ। पैसा छैन,
कोही चाहिँ नभएर हो, बिजोग छ है आज।
पैसा नभएर।
भयो।
ए यहीँ हुँदो रहेछ भाइहरू। अनि उल्टा घर जाने अरे त, अनि उल्टा घर जाने भन्नुहुन्छ, यतै अरे त उल्टा घर यहाँ पर
मान्छे त डराउँदा चाहिँ
मान्छे त।
पहिला चाहिँ के सुताएर कुटेर
यो के हो नानी?
हजुर, यो पेट्रोल, यो गुराँस, यो चिउरी, यो भोकोटे।
यो पेट्रोल हो कि? ए भोगटे,
फेरि भोगटेको चाहिँ पेट्रोल दिनु होला है।
भोगटे पेट्रोल अनि यो चाहिँ गुराँस।
यो लान उयो चाहिँ कसरी हो यो टिम्बुर नि?
लसुन। ए अदुवा चाहिँ कसरी किलो छ यहाँनिर? 80 पो रहेछ लसुनहरू।
यस्तोहरू
यो पहाडे लसुन चाहिँ एकदम अर्ग्यानिक पाइन्छ होइन। यहाँ चाहिँ टिमुर,
अदुवा, सिस्नो,
नाप्ने चाहिँ केले गर्दा?
सिस्नो, ए जे पनि छ।
छ नि यहाँ।
यो चाहिँ जुस हो खासमा चाहिँ यिनीहरू।
हजुर, गुराँसको जुस।
यो गुराँसको जुस अनि उता चाहिँ भोगटेको जुस,
कसरी यो चाहिँ पेट्रोल हो
हजुर, पेट्रोल त्यो
पेट्रोल।
यो कसरी गुराँसको जुस चाहिँ?
बाइकको 400। मेरो यो कहाँ पुऱ्यो?
सस्तो रहेछ। यस्तो के अरे? यिनीहरूको बाबाले पनि ल्याएको छैन।
400। यसमा 1.5 बोतल जान्छ नि त। यो चाहिँ 450।
ए
कति एक केजी भाइ?
के बेच्नु?
त्यो जुसै हो क्या त्यो पनि।
डाँडामा जानु छोड्नु भयो? अँ भान्जी, डाँडामा जानु छोड्नु भयो?
अलिक साह्रो बोल्नु न, अलिक साह्रो बोल्नु न, सुन्नु भएन।
उयो सेतो चाहिँ पानी जस्तो चाहिँ के हो त्यो?
यो
पानी बोतलमा सेतो।
कहिले म रमाना।
के हो भने
सुरुवात कसले गरेको भन्न दिए?
अलिक पछिल्लो हुँदो रहेछ।
एकछिन बस्नु हो।
सुरुवात गर्ने यहाँ विक्रम श्रेष्ठ हुनुहुन्छ होइन, राजु लामा चाहिँ अनि सेकेन्डमा हो, लास्टमा त भिड पो भयो त।
भनेको भन्नुहोस् त। मैले चाहिँ किनिसकेँ है।
उहाँ हाम्रो विक्रम सरले चाहिँ किनिसक्नुभयो, उता राजु लामाले किन्दै हुनुहुन्छ।
मैले किनेको छु आधा केजी
यो त गुराँस छ के सार हौ?
गुराँस पनि छ अरे त, गुराँस
गुराँसको जुस है यो।
गुराँसको
भाइ, ओ भाइ,
गोगटे चाख्नु।
भोगटे।
यो चाहिँ जुसको लागि खाने हो कि यो?
यो चाहिँ हेर्नुहोस् साथीहरू, यो चाहिँ गुराँसको जुस हो होइन। यहाँ गुराँसको जुस चाहिन्छ भने तपाईँहरू यहाँ आएर किन्नु होला।
रक्सी त कहाँ जुस हो त
ए जुस भन्दै हामी त
ए रक्सी पो हो यो त, गाँठे लो।
गुराँसको?
हामी त अनि जुस भनेर झन्डै खाइदिएको, आम्मा खतम भइहाल्यो नि।
तर यो र यो चाहिँ पेट्रोलहरू
नखाने मान्छे भएर होइन,
पेट्रोल है त्यो चाहिँ फेरि।
दिदी मात्छ होला नि, एक बिर्कोमै मात्छ होला नि।
एक बिट गर्दा मार्दैन, एक गिलास चाहिँ मार्छ।
आम्मामा जुसै भनिराखेको म त साँच्चै पो
हो र?
अघि नभन्नु भएको चाहिँ हामी लगेर एउटा फेरि चाहिँ।
कडा रक्सी साँच्चै जुस भनिराख्नु भएको थियो, अब लान पो आँटिरहेको थियौँ।
ए होइन, रक्सी पो त।
हामी खाँदैनौँ क्या फेरि त्यस्तो चाहिँ।
ए
ल दिदी, यहाँ उल्टा घर चाहिँ कतातिर हो?
अझै तल अरे, हामी पनि यसो हेर्नु पर्यो भनेको।
टाढी नै पो।
तलै हो? ए ल धन्यवाद ल तपाईँलाई। फाइनल्ली गाइज
आज हामी चाहिँ फाइनली रमिते आएर रम्पम चाउचाउ खान बाध्य भएका छौँ। त्यो पनि पानी बेगर। अहिले हामी चाउचाउ खान्छौँ, त्यस पछाडि तल गएर पानी एक एक बोतल फेरि खान्छौँ।
पानी पनि छैन भाइ, भोक लागेर के हो क्या क्या भइसकेको थियो है क्या हो?
बोल्नु सकेको छैन
गौरव भाइ कस्तो लागिरहेछ नि, भोक लागेर पुरा फाँक भएको क्या हो अवस्था?
त्यो चाहिँ त्यही हो, पानी चाहिँ भएन।
अब गौरवले झर्ना भनेको छ, झर्ना चाहिँ जानै पर्यो होइन।
झर्ना लगिहाल्छु नि म, एकछिनमा लाग्छु।
आमै विक्रम दाई त बिचरा एक्लै बसेर उहाँले नि खाँदै हुनुहुन्छ।
नेपाली तर्याम तर्याम चाउचाउ कर्याम कर्याम।
भयो यस्तो।
सेलरोटी तपाईँ घरमा मेसिन भयो क्या, तपाईँसँग पनि छ त।
ए सेलरोटी हो, सेलरोटी पो रहेछ त। मिठो छ सेलरोटी?
मिठो छ भाइ।
के को हो यो खासमा?
म त अघि नै सुरुमा हेर्नु त फापर जस्तो लाग्यो, तर मैदाको पो रहेछ।
मैदाको चाहिँ हो। ए
मैदाको हो कि यो चामलको होला?
हो भयो, मलाई चाहिँ भयो। अनि चाहिँ कुन अरे?
भिडियो बनाउनु
त्यो थपनी हो?
यो पनि हो।
एउटा मात्रै फेरि होइन, दुइटा दिएको नि,
दुइटा छ
ए दुईवटा थपनी। आमामा लु तपाईँलाई धेरै धेरै धन्यवाद है त।
दुइटा दिएको, दुइटा। तपाईँलाई पनि धन्यवाद दिनुभयो नराम्रो
साह्रै मिठो बनाउँदो रहेछ रोटी है। आमामा यो खालको रोटी त मैले मिठो मानेर खाँदैछु।
है।
धन्यवाद ल तपाईँहरूलाई।
ल तपाईँलाई पनि धन्यवाद।
के अरे यो के भन्छ भ्यू पोइन्टदेखि तल हो उल्टा घर
त्यही हो त हौ, तल मुनि तल चौतारादेखि नि तेर्सो जानुपर्छ, थाहा छैन र?
होइन? थाहा छैन साँच्चै पो त।
अलि पर डिलमा अलि पर जानुपर्छ उता
त्यो रमिते भ्यू पोइन्ट छ नि, त्यहाँदेखि चाहिँ कतातिर हो?
तलै हो नि भाइ, तलै पो त फेदीमै तल तल
तल गएर सोधौँ न।
ए तलै।
उकालो चढ्नुभन्दा मुनि उता जानु।
ए ल धन्यवाद। त्यसो भए मलाई भयो क्या, पुग्यो पुग्यो, धन्यवाद।
तातो छ
खानु न।
होइन पुग्यो क्या, पुग्यो हौ, पुग्यो क्या, धेरै खानु हुँदैन, भुँडी दुख्छ हौ मेरो।
एउटा खानु नि त, एउटा खानु
म यो सानो खान्छु ल, होइन यो चिसै खान्छु ल।
न। तातो गरौँ।
रमिते डाँडा view point, Ramite view point हामी आइसकेका छौँ साथीहरू।
यो भ्यू पोइन्टबाट चाहिँ साथीहरू होइन पथरी पनि देखिन्छ, उर्लाबारी पनि देखिन्छ, दमक पनि देखिन्छ, बिर्तामोड पनि देखिन्छ साथीहरू होइन। अहिले चाहिँ यहाँनिर एकदमै धेरै अब यो भनौँ न कुहिरो लागेको कारणले गर्दा देख्न सकिएन साथीहरू होइन।
तर खुल्ला भएको बेलामा चाहिँ एकदमै धेरै भ्यू पोइन्ट, यो भ्यू पोइन्टबाट धेरै सहरहरू चाहिँ देख्न सकिन्छ है साथीहरू। तपाईँहरू आएर पनि यहाँ इन्जोय गर्नुहोला। अब चाहिँ हामी भने बाटो लागिसकेको छौँ, त्योबाट पनि एकदमै खतरनाक बाटो रहेको छ। हेर्नुहोस् न, दामी सर पिच्चै पिच छन क्या, तर कस्तो बबाल क्या बाटो पनि। यहाँ काहीँ काहीँ चाहिँ यस्तो छ बाटो होइन, अलिक खत्तम खत्तम छ, रफ बाटोहरू पनि छ, अनि तर पनि इन्जोय हुन्छ साथीहरू। चिसो ठाउँ भएको कारणले गर्दा एकदमै रमाइलो हुन्छ।
यो ओह्रालोमा यत्तिकै कुदाउनु त तिमीको पनि बचत हुने।
हो
म त लोभी मान्छे हो कि नेवार हो क्या म।
नेवार हो, नेवार। ल ल ल,
लु साथीहरू, अब हामी एकछिन यहाँनिर रेस्ट गरेर चाहिँ हामी फेरि पनि तलतिर लागिसकेका छौँ। यो एकदमै कच्ची बाटो, कच्ची भनौँ कि अब यसलाई के भनौँ होइन, यहाँ पिच हुनेवाला रहेछ होइन। एकदमै गद्राङ गुद्रुङ गद्राङ गुद्रुङ गर्दै चाहिँ हाम्रो गाडी चाहिँ लिएर हामी जाँदैछौँ साथीहरू। अनि अब हामी यो तल पुगेर टाँडी पुग्नेछौँ। टाँडी पुगे पछाडि चाहिँ नि हामी आफ्नो घरतर्फ जानेछौँ भन्दा पनि हामी बाँसेचौरीमा चाहिँ सेकुवा खाने योजना बनाएका छौँ होइन। बाँसेचौरीमा गएर चाहिँ सेकुवा पनि खाने भन्दैछ साथीभाइहरूले। अनि हामी त्यहाँ सेकुवा खाएर चाहिँ अनि आफ्नो घरतर्फ हामी त्यहाँबाट चाहिँ लाग्नेछौँ साथीहरू होइन। यो चाहिँ अब लगभग लगभग हामी रमिते डाँडाबाट चाहिँ तलतिर झरिसकेका छौँ। अब टाँडी आइपुग्न लागेको छ भन्दा पनि हुन्छ। अब यहाँबाट केही समयको यात्रा पछाडि हामी चाहिँ टाँडी पुग्नेछौँ साथीहरू। तपाईँले हाम्रो भ्लगलाई हेर्दै गर्नुहोला है साथीहरू।
पुगेपछि चाहिँ टाढीबाट अलिकति माथितिर आएपछि चाहिँ उल्टो घर जाने बाटो चाहिँ यहाँ एरो देखाएको छ। यहाँनिर चाहिँ ब्यानर बनाएर चाहिँ राखेको छ होइन, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
ल साथीहरू, अब चाहिँ हामी टाँडी बजारबाट चाहिँ क्रस गरेर हामी अहिले टाँडीको जङ्गलै जङ्गल हिँड्दैछौँ साथीहरू। मैले पहिलाको भिडियोमा पनि यो जङ्गलको बाटो चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ साथीहरू। एकदमै रमाइलो जङ्गल छ अनि एकदमै दामी जङ्गल रहेको छ। अब हामी चाहिँ यस पछाडि चाहिँ हामी बाँसेचौरी जानेछौँ है त साथीहरू। यो चाहिँ अब बाँसेचौरी लगभग लगभग आइपुग्न लागेको छ। यो बाँसेचौरीको यो नयाँ नयाँ होटलहरू हो। यो चाहिँ सानसानो कटेजहरू छ होइन, एकदमै दामी दामी सेकुवाहरू बनाउँछन् यहाँ चाहिँ होइन। अब हामी बाँसेचौरी लगभग लगभग पुग्न लागिरहेछौँ है साथीहरू। अनि हामी सेकुवाहरू चाहिँ टन्न खानेछौँ। हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ यो सेकुवा चाहिँ यस्तो दामी हुन्छ नि, पोर्क सेकुवा दामी तरिकाले बनाएर हामीले चाहिँ टन्न खाएर चाहिँ अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्यौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाँसेचौरीको कटेजहरू। यो सबै कटेजहरूमा चाहिँ एकदमै मिठो मिठो सेकुवाहरू चाहिँ पाइन्छ साथीहरू होइन। तपाईँहरू पनि आएर यो सेकुवाहरू चाहिँ अनुभव बटुल्नु होला, सेकुवा खाएर चाहिँ होइन, कस्तो लाग्छ तपाईँले प्रतिक्रिया पनि दिनु होला आएर होइन। यहाँ हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँमा हरियो हरियो झारहरू, जङ्गलै जङ्गल, एकदम सुन्दर शान्त वातावरणमा छ। यहाँ अहिले चाहिँ हामी पथरी आइसकेका छौँ। अब चाहिँ हामी पथरी बजारबाट चाहिँ चट्टसँगले, यो चाहिँ बजार लाइन हो पथरीको होइन, पथरीको बजार लाइन आइसकेका छौँ। हामी जाँदैछौँ। अनि मङ्गलबारे डाँडाबाट चाहिँ हाम्रो दाइ भाइहरू चाहिँ तलतिर लाग्नुहुन्छ दक्षिणतर्फ। म चाहिँ अनि मेरो घर चाहिँ त्यहीँ भएको कारणले गर्दाखेरि
यति नै रह्यो होइन, अब भोलि पर्सितिर भेटौँला।
ओके ओके, खुसी लाग्यो आज, एकदमै रमाइलो भयो भाइ घुमघाम।
हुन्छ ल, ओके ल है।
लु है, म चाहिँ घर आइपुगिसकेँ साथीहरू। ल तपाईँले देख्न सक्नु।
ओहो सरहरू के छ अनि खबर खाबर? निक्लिनु नै नहुने त होइन होला, यस्तो ब्युटिफुल देखिरहेछौ अनि किन के साह्रो हौ तिमी त?